आजको कार्यक्रममा सबैलाई स्वागत छ। के तपाईले कहिले आफूलाई भन्नुभएको छ कि मलाई यसले उग्र बनाउँछ वा म त साह्रै निराश भएँ? के तपाईलाई थाहा छ परमेश्वर चाहनुहुन्न कि तपाई उत्तेजित र निराश हुनुहोस्? र मलाई लाग्छ कि आज म तपाईहरूलाई यस्तो कुरा गर्नेछु जसबाट तपाईलाई यी दुई निराशजनक भावनाबाट मुक्ति पाउन मद्दत हुनेछ। त्यसैले यो याममा वचन ग्रहण गर्न तयार रहनुहोस्। परमेश्वरले आशिष दिउन्। कोही कोही आफूले गरेको काममा यति धेरै केन्द्रित हुने गर्छन् कि उनीहरू वैधता हेर्न जरुरी ठान्दैनन्, एकोहोरी रहन्छन् त्यसमा। मेरो जस्तै व्यक्तित्व भएको धेरैजना तबसम्म त्यस्तै हुन्छन् जबसम्म परमेश्वर उनीहरूसित काम गर्नुहुन्न। यानि कि म साह्रै केन्द्रित छु। जस्तो कि सेवकाईमा मेरा आरम्भिक वर्षहरूमा मैले गरेको कामहरूमा केन्द्रित हुने गर्थे र यो भनेको स्वार्थीपनाको अंश मात्र हो। परमेश्वरले मलाई यो विशाल सेवकाईमा बोलावट गर्नुभयो र म यसैमा केन्द्रित भएको थिएँ र म जहाँ गइरहेको थिएँ त्यहाँ जान मलाई मद्दत नगर्ने कसैलाई पनि आफूसित मिसाउने समय थिएन। संसारमा यसले काम गर्न सक्ला तर राज्यमा यो काम लाग्दैन, किनभने तपाईँले मानिससित दुर्व्यवहार गर्नुभयो भने परमेश्वर अलिकति रिसाउनुहुनेछ। उहाँ हामी सबैलाई प्रेम गर्नुहुन्छ, केही कामको लागि खटाएकालाई मात्र होइन। मेरो विचारमा परमेश्वरलाई सन्तप्त बनाउने एउटा कुरा भनेको आत्मिक व्यक्तित्वहरूले आफ्नो अधिपत्यतामा रहेका मानिसहरूलाई खराब व्यवहार गर्नु हो। परमेश्वरले अगुवाई गर्नुको लागि मलाई अभिषेक गर्नुभएको छ, तर म निश्चय पनि अरूभन्दा उत्तम छैन। केही मानिसहरू आफ्नो लक्ष्यप्रति पूर्ण रूपमा केन्द्रित हुने गर्छन् ताकि उनीहरू मानिसलाई आफूले चाहेको कुरा प्राप्त गर्न प्रयोग गर्न सकुन् र परमेश्वरमा भरोसा नगरून्। कोही कोही सफलता पाउन यति व्यस्त हुने गर्छन् कि घरमै रहेको आफ्नो परिवारले उनीहरूलाई ध्यान दियोस् भनेर कराएको पनि सुन्न भएका हुँदैनन्। यसै यहाँ 58मा लेखिएको छ कि आफ्नो रगत र मांसलको आवश्यकतालाई नबिर्स। हामी आफ्नो बोलावटप्रति केन्द्रित रहँदा र हाम्रो सपना, हाम्रो कल्पना, हामीले गर्नुपर्ने नयाँ कामहरू वा अरू जेसुकै होस्, हाम्रो पेसा, हाम्रो गायन पेसा, हाम्रो यो, हाम्रो त्यो, हाम्रो अरू केही, हामीले कसरी पूर्ण रूपमा केन्द्रित भई बस्ने हो भन्ने जान्न जरुरी छ ताकि शैतानले हामीतिर आउने सबथोक आफूतिर तान्न नसकोस्। तर हामीले पनि हामीसित रहनुभएकाहरूको आवश्यकताको कुरा पनि सुन्न जरुरी छ, किनभने हामी साह्रै नै केन्द्रित रहनेछौँ र यसले हाम्रो वैवाहिक जीवन र परिवार बर्बाद पारिदिनेछ। त्यसैले येशूले जान्नु भएको कहिले रोक्ने अनि कहिले व्यवस्था गर्ने भन्ने सत्य अत्यन्त महत्त्वपूर्ण छ। हामीले गरिरहेको यात्रामा हामी अति संवेदनशील हुनुपर्छ। केही व्यक्तित्वहरू अत्यन्त केन्द्रित हुने खालका छन्, उनीहरू बाधा पुर्यायो भने रिसाउँछन् वा मानिसहरू चाहिने जति छिटो हुन सक्दैनन् र गल्ती पनि गर्छन्। कसै कसैलाई सजिलै अल्मल्याउन सकिन्छ, उनीहरू स्थिर रहन सक्दैनन्, उनीहरूले केही काम पुरा गर्दैनन्, किनभने हामीले जाने अनुसार शैतान यसरी अल्मल्याउने काममा सिपालु छ। तपाईँले प्रार्थना गर्न खोज्दा बाधामा पर्नु भएको छ? केवल परमेश्वरको सङ्गतिमा 5 मिनट जति बस्नुहोस् अनि हेर्नुहोस् के हुन्छ। तपाईँलाई चिलाउन थाल्छ, तपाईँलाई बाथरुम जानु मन लाग्छ। यदि म परमेश्वरको सङ्गतिमा बसेँ भने 10 मिनटमा 3 चोटि बाथरुम जानुपर्ने हुन्छ, हो? अनि फोनको घन्टी बज्छ, कसैले ढोका ढकढकाउँछ। तपाईँले भन्नुहोला, हो मलाई सधैँ यस्तै हुने गर्छ। सबैभन्दा पहिला तपाईँ अल्मलिनुहुन्छ भने वाहियात फोनलाई बन्द गर्नुहोस्। मोबाइल फोन बिना कसरी बस्न सक्छौँ र? सम्झनुहोस् त, कुनै दिन कसैले हामीलाई केही छिन भेटाउन सकेन अरे। के यो गौरवपूर्ण भएन? र हामी घरबाट 10 मिनटको लागि बाहिर जाँदा मोबाइल फोन बिर्स्यौँ भने मेरो फोन लिएर आउनु पर्यो। कसैले फोन गर्यो भने म त साह्रै महत्त्वपूर्ण पो छु त। यदि तिनीहरूले मलाई 7 दिनमा 24 घन्टा भेट्न सकेन भने संसारै डुब्नेछ। सेलफोनले मानिसलाई चाहिने भन्दा बढी महत्त्वपूर्ण बनाइदिएको छ। शैतान हामीलाई अल्मलाएर खुसी हुने गर्छ।
हिब्रू 12:1 र 2 मा लेखेको छ कि न अल्मलियो न अल्झियो। आफ्नो समस्या देखेर नडराउ, बरु के गर्नुपर्छ पत्ता लगाऊ। यसोमा ध्यान केन्द्रित गर्नुहोस्, उहाँ नै तपाईँको विश्वासको सुरु र अन्त्य हुनुहुन्छ। यहाँ यस्तो पनि अस्तव्यस्तता हुने गर्छ जसलाई मानिसहरूले ध्यानको अभावको अस्तव्यस्तता भन्ने गर्छन्। मेरा दुईवटा बच्चाहरूलाई उनीहरूको जीवनभर बेग्ला बेग्लै समस्याले सताइ नै रह्यो र मेरो छोरीहरूका दुई सन्तान पनि यस्तै कुरामा सङ्घर्षरत छन्, भिन्दा भिन्दै रूपमा। यदि तपाईँहरूलाई वा टेलिभिजन हेरिरहनु भएकाहरूमध्ये कसैलाई यस्तो खालको समस्या छ भने म के भन्छु भने तपाईँ यसै नछोड्नुहोस्। सोच्नुहोस् कि तपाईँले कहिले यसमा ध्यान केन्द्रित गर्नु भएन, किनभने अहिले तपाईँसित एडिडी छ। यसको अर्थ हो तपाईँ केन्द्रित हुनुहुन्न। सबैभन्दा पहिला परमेश्वर चङ्गाई गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो, अनि त्यसपछि मद्दत चाहिए पनि लिनु पर्यो। भोजनको र चिकित्सकीय सहयोग पनि छ। तर शैतान तपाईँले जीवनभर केन्द्रित हुन नसकेको हेर्न चाहन्छ, किनभने यदि तपाईँ केन्द्रित हुन सक्नु भएन भने तपाईँले केही पनि पुरा गर्न सक्नुहुने छैन र तपाईँ निराश हुनुहुनेछ, किनभने हरेक दिनको अन्त्यमा तपाईँले पचासौँ थालिएका कामहरू देख्नुहुनेछ जो यताउता छरपष्ट रहेका छन्। तपाईँलाई अरू कुनै कुराले त्यति निराश बनाउन सक्दैन जति कि सुत्न जाने बेलामा तपाईँले त्यो दिन गर्नुभएको कुनै पनि काम देख्न सक्नुहुने छैन। तपाईँले ध्यान केन्द्रित गर्नुपर्छ। मलाई अहिले पनि सम्झना छ कि मैले आफ्नो सेवकाईको सुरुका दिनहरूमा यो ध्यान केन्द्रित गर्न सिक्न सुरु गरेको थिएँ। मलाई सम्झना छ कि म बिहान सबेरै उठ्थेँ र मेरो आफ्नै प्रचारको टेपहरू वा सङ्गीत सुन्थेँ र ओछ्यान मिलाउन थाल्थेँ। जब आधा आधै जति मिलाइन्थ्यो तब फोनको घन्टी बज्थ्यो र मलाई फोन उठाउन कुद्नु पर्थ्यो। त्यसपछि फोनमै झुन्डेर भाँडाहरू माझ्न तयार पार्थेँ। त्यति नै बेला बेलुकीको खानाको लागि फ्रिजमा मासु झिक्नुपर्ने सम्झिन्थेँ। त्यति बेला भाँडा माझ्न छोडेर त्यतिकै मासु झिक्न जान्थेँ र म मासु झिक्न तल जान्थेँ। मैले लुगाहरू देख्थेँ र लुगा धुन राख्थेँ। मैले मासु बिर्सिन्थेँ। त्यसपछि म माथि जान्थेँ, मलाई हुलाक जानुपर्ने हुन्थ्यो। म गाडी निकाल्थेँ अनि फेरि फोन बज्थ्यो, मलाई फेरि फोनतिर कुद्नुपर्ने हुन्थ्यो। हो कि होइन? त्यतिन्जेल देव घर आइसक्थ्यो र म चाहिँ केवल आज तिमीले के गर्यौ? खै मलाई थाहा छैन, तर म साह्रै थाकेँ। यस्तो कसैलाई हुने गर्छ? हामीले यसमा ध्यान केन्द्रित गर्न सिपालु हुनै पर्छ र यो पूर्णताको लागि गर्नुपर्छ। कसै कसैलाई सूची लेख्दा पनि मद्दत हुन्छ, तर जीवनमा ध्यान केन्द्रित गर्न जे गर्नु परे पनि गर्नुहोस्। तपाईँलाई अल्मलाउन शैतानले सब थोक प्रयोग गर्न सक्नेछ। मर्कुस 4 हेर्नुहोस्। परमेश्वर बसमा हुनुहुन्छ। कहिलेकाहीँ हामी यसकारण डराउँछौँ कि हामीले हरेक समय हरेक काम गरेनौँ भने मनमा एउटा चम्किलो कुरा आउनेछ र हामीले सब बिर्सिनेछौँ। तर बाइबलमा यो पनि लेखेको छ कि परमेश्वरले हाम्रो सम्झनामा ती कुराहरू ल्याइदिनुहुन्छ जुन हामीले सम्झिनु पर्ने थियो। हामीले परमेश्वरमा भरोसा गर्नु जरुरी छ। कमसेकम तपाईँ आफ्नो साथमा एउटा कागज र कलम राख्नुहोस् र तपाईँलाई अरू केही काम गर्नुपर्ने छ जस्तो लागेमा एक शब्द भए पनि लेख्नुहोस्, तर अहिले गरिरहेको काम छोडेर अर्को कामतिर नदौडिनुहोस्, किनभने यसले तपाईँलाई उत्तेजित र नैराश्यता बाहेक अरू केही दिने छैन। हामीलाई थाहा छ आज हामी यो कुराबाट मुक्ति पाउनेछौँ। विघ्न, बाधा र अल्मलिने कुरा, मर्कुस 4:17। यसमा बिउ छर्नेको दृष्टान्त वर्णन गरिएको छ। पद 14 यसरी लेखेको छ, बिउ छर्नेले वचन छरेका छन्। कोही मानिसहरू बाटोतिर छरेका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरेको वचन लगिहाल्छ। मलाई लाग्छ कि यसले यी सब हामीलाई अल्मलाएर वा झुकाएर गर्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरेका यी यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरू आफ्नो जरा नलाएकोले थोरै मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कट वा सतावट आउँछ उनीहरूलाई खुसी हुने छैन र रिस उठ्नेछ, तिनीहरू तुरुन्तै लडिहाल्नेछन्। त्यसैले धेरैजसो समय हाम्रो हृदयमा वचन रोपिनेछ। शैतान तपाईँ ती वचनहरूमा केन्द्रित हुनेछ भनेर तपाईँलाई छोड्न मान्ने छैन। बाइबलमा लेखेको छ कि विचार र अध्ययनको परिणाम जुन तपाईँले सत्यलाई दिनुहुन्छ, तपाईँले सुन्नुभएको ज्ञान र गुणको परिणाम फेरि तपाईँले पाउनुहुन्छ। तर सत्य बोल्ने हो भने यदि तपाईँले यो वचनबाट पौष्टिकता पाउन चाहनुहुन्छ भने मैले आज दिएको उपदेशको कुरा तपाईँले चपाउनु पर्ने हुन्छ।
तपाईले गर्न सक्ने भने सबैभन्दा राम्रो काम भनेको कसैसित खाजा खान जानुहुँदा यो सन्देशबारे कुरा गर्नुहोस् र यसबारे कुरा गर्नुहोस् अनि सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, ठिक छ, शैतानले मेरो सुख चैन खोज्न प्रयोग गर्ने कुरा के के हुन् भनेर। हामी सबैले यो कुरा जानेका छौँ कि हाम्रो जीवनमा सुख चैन चोर्ने को हो। यदि मैले हतार गरेँ भने त्यो राम्रो ठहरिने छैन र किनभने म छिटो छिटो रूपमा बाँच्न चाहने खालको मान्छे हुँ, मैले कसरी छिटो र राम्ररी बस्ने भन्ने जानेकी छु। तर यसले कुनै काम गरेन र अन्तमा मैले हतार गर्न छोडिदिएँ। के तपाईँ मलाई साथ दिनुहुन्छ? किनभने यो नै मेरो शान्ति खोसुवा हो र मैले अठोट गरेँ कि अब फेरि शैतानलाई म आफ्नो शान्ति चोर्न दिने छैन। तर मलाई बसेर सोच्नुपर्नेछ, मैले आफैसित छलफल गर्नुपर्नेछ। कसै कसैलाई यहाँ आफै एउटा कुना च्यापेर आफैसित छलफल गर्नुपर्नेछ। यहाँ आउनुहोस्, आफै एकछिन कुरा गरौँ। यहाँबाट जाने मात्र होइन, आफैप्रति गर्व गर्नुहोस्, किनभने यो सभामा आउनुभएको छ, टिपोट बनाइरहनु भएको छ भने 2-4 दिन यसैमा बिताउनुहोस् जुन विषयमा हामी यो हप्ता कुरा गर्दैछौँ। तपाईँ यी कुराहरूमा हठी हुन सक्नुपर्नेछ। कहिलेकाहीँ म सोध्छु कि हामी एक विषयपछि अर्को विषयमा छिटै हाम फाल्छौँ। हामी आइतबार एक थोक सुन्छौँ, अर्को दिन अर्कै सुन्न पुग्छौँ। हामी पुरा हप्ता जोयसलाई हेर्छौँ अनि अर्को दिन अर्कै विषयमा उपदेश दिन्छौँ। हामी सप्ताह सेवामा पनि जान्छौँ, हामी 4-5 विषयका टेप पनि सुन्छौँ। हामी आफैप्रति गर्व गर्दै भन्छौँ, किनभने हामीले सबैमा चिन्ह लगाइसक्यौँ, रङले सङ्केत गरिसक्यौँ आफ्नो बाइबलमा। मलाई के थाहा छ हेर्नुहोस्। होइन, हामीले कुनै कुराबारे थाहा पाउने एउटै उपाय भनेको हामीले जे सुन्छौँ त्यो गर्ने हो, सुन्ने मात्र होइन, हामीले त्यो गर्नु पनि पर्छ। यदि आजभन्दा 2-4 महिनापछि यो भन्न सक्नु भएन भने यो सन्देश तपाईँको जीवनमा काम लाग्ने छैन। यो उपदेश सुन्नुभन्दा अगाडि भन्दा अहिले प्रत्येक दिनको जीवनमा शान्तिपूर्वक रहन सकेको छु। म तपाईँको र आफ्नो समय खेर फाल्न चाहन्न। म धन्य भएँ किनकि तपाईँहरू आउनुभयो। भिड देख्यो भने हरेक उपदेशकलाई राम्रो अनुभूति हुनेछ। मलाई राम्रो महसुस भइरहेको छ, तर म अझ धेरै यो सुन्न चाहन्छु कि मलाई धेरै धेरै शान्ति भएको छ। मैले साँच्चै नै यो बुझे परमेश्वर बसमा हुनुहुन्छ। म पहिले जस्तो चिन्ता गर्दिनँ। म जहाँ पुग्नु पर्ने हो सायद त्यहाँ पुग्न सकेको छैन, तर धन्य परमेश्वर म त्यहाँ पनि छैन। यो सभामा आउँदा मेरो जीवन परिवर्तन भयो। तर म तपाईँलाई सत्य कुरा भन्नेछु, यदि तपाईँले अर्को स्तर छुन सक्नु भएन भने यस्तो हुने छैन। तपाईँ यहाँबाट जानुपर्ने छैन, कसैसित खाना खान जानुहोस्, तर तपाईँको समस्याबारे पुरा दिन कुरा गर्नुहोस्। तपाईँ आउनुहुँदा यो तपाईँसितै हुनेछ। तपाईँलाई वचनबारे कुरा गर्न जरुरी थियो, तर तपाईँ केवल समस्याबारे कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, सोच्नुहुन्छ, सोच्नुहुन्छ, कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, सोच्नुहुन्छ, सोच्नुहुन्छ। त्यो मान्छेलाई आजित पार्नुहोस्, अर्कै मान्छे खोज्नुहोस्, त्यसबारे सोच्नुहोस्, सोच्नुहोस्, कुरा गर्नुहोस्, कुरा गर्नुहोस्, सोच्नुहोस्, सोच्नुहोस्। अनि हामी छक्क पर्नेछौँ कि हामी किन सधैँ दुखी नै रहन्छौँ। यो दुःखलाई हामी भित्र पालिरहेका छौँ। मैले जागिर गुमाएँ, मलाई थाहा छैन मेरो सुख कहाँ गयो, मेरो सुख चैन छैन, मलाई शान्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ। तपाईँलाई चाहना होइन, तपाईँलाई त मेरुदण्ड चाहिएको छ। हामीलाई धेरै वर्ष अघिदेखि म देवलाई हेर्दै भन्दै आएको छु, मलाई तिम्रो जस्तै व्यक्तित्व चाहिन्छ। म चाहन्छु कि मेरो व्यक्तित्व त्यस्तो होस् कि कसैलाई बाधा नपुर्याओस्। म चाहन्छु कि मेरो व्यक्तित्व त्यस्तो होस् कि जहिले पनि शान्त रहन सकूँ। म त केवल चाहन्छु, म त केवल चाहन्छु। मलाई यस्तो लाग्यो परमेश्वर भन्दै हुनुहुन्थ्यो आफ्नो चाहनाबाट छुटकारा पाऊ, अलिकति आधार बनाऊ, उठ उठ, उचित काम गर, कसरी गर्ने जान, दबावद्वारा विजेता बन। यसो भन्दैमा जताततै उभिएर अरूसित भए जस्तो होस् भन्ने चाहना गर्ने होइन, त्यो पाउन उनीहरूले जस्तै गर। मैले भन्दै आएको छु कि म जस्तो दुखी र नैराश्यतामा डुबेको अरू कोही पनि देख्न हुने छैन। सुख चयन के हो भन्ने कुरा मलाई पटक्कै थाहा थिएन। वास्तवमा जब मैले सबभन्दा पहिला सुख चयन पाउन थालेँ, सत्य भन्दैछु, सबभन्दा पहिला मैले जीवनमा सुख चयन पाएँ, मलाई न्यास्रो लाग्यो। साँच्चै हो, यानि कि मलाई न्यास्रो लाग्यो, मलाई पहिला जस्तै बाँच्ने बानी परिसकेको थियो। जब सुख शान्ति पाउन थालेँ तब म राति एक्लै बसेर, हेलो, यहाँ कोही छ? भाग्य नै यस्तो रहेछ। परमेश्वरमा भरोसा गर।
म अब के गर्नेछु आफूलाई थाहा छैन। म सत्य बोल्दैछु। तपाईँलाई यसको लत लाग्न सक्छ कि? तपाईँलाई छिटो छरितो जीवन जिउने लत लाग्न सक्छ अनि जहिले पनि हतारमा दगुरिरहेको हुनुहुनेछ र यो सँगै दगुर्ने अरू कोही पनि हुन सक्छ यस्तो कि ह ह ह ह ह। सधैँ मन यस्तो भइरहेको हुन्छ। रात तपाईँ पल्टिरहनु भएको छ र तपाईँ त रातभरि थाहा छैन मलाई सुत्नमा किन समस्या छ। सुत्ने बेलामा कठिनाइ हुनु मेरो बानी हो। मलाई सुत्ने बेलामा कठिनाइ हुने बानी परेको छ र आखिरमा मैले जाने कि म ओछ्यानमा पुग्ने बेलासम्म केही न केही काम गरिरहेकै हुन्थेँ। फोनमा कुरा गरिरहन्थे, सानोतिनो छलफल हुन्थ्यो। यो क्रममा ओछ्यानमा नपुगुन्जेल हुन्थ्यो र म जब पल्टन्थेँ वा म जब सुत्थेँ। अहिले के गर्छु थाहा छ? मैले नियम बनाएको छु। केही नियम राम्रा पनि छन्। बेलुकी 6 देखि 7 बजेपछि म फलानु काम गर्दिनँ। राति म के गर्छु थाहा छ तपाईँलाई? कुर्सी योग हो, त्यही गर्छु। मसित एउटा सेतो कुर्सी छ। म भन्छु म अब कुर्सी योग गर्दैछु। आज राति बाहिर जाँदिनँ, मलाई कुर्सी आसनमा बस्नु छ। मलाई चिन्ने कसैले पनि तपाईँलाई यो सुनाउन सक्छ। तपाईँलाई थाहा छ मैले जाने कि यदि मसित यो भएन भने म त्यो गर्न सक्दिनँ। मेरो जीवनको शान्त समय म भित्रको सब थोक मिलाउनको लागि मैले समय लिनुपर्ने थियो। मैले राम्रो निन्द्रा पाउनुपर्छ। म उभिन पनि सक्ने छैन। यदि मैले राम्रो निन्द्रा पाइनँ भने मलाई उदेक लाग्नेछ। मैले अरू के जाने? तपाईँलाई थाहा छ यदि मैले मिठो निन्द्रा सुतिनँ भने म थकित हुनेछु। तपाईँ थकित हुनुभयो भने के हुन्छ थाहा छ? हो, शैतानले चलखेल गर्न थाल्नेछ। किनभने तपाईँ थकित हुने समय शैतानलाई तपाईँ र अरू बीच केही विष घोल्ने समय मिल्नेछ। हिजो राति राम्ररी सुत्न सकिनँ, म थकित छु। त्यसैले जब मैले जे गर्नुपर्ने हो त्यो गर्न सक्दिनँ तब सारा संसारका मानिसले मलाई एक्लै पार्नेछ। मलाई त्यस्तो लाग्दैन। यस्तो दिन कहिलेकाहीँ मात्र आउन सक्छ। सबै राम्रा छन्, मैले पनि ठाउँ पाउनुपर्छ। अनि तपाईँलाई थाहा छ यस्तो कहिले हुँदैन, होइन र? होइन, यस्तो कहिले हुँदैन। मलाई सम्झना छ कि धेरै वर्ष अगाडि एक बिहान म बिउजँदा मैले सोचेँ कि परमप्रभु, मलाई त मेरो एउटा हार्मोन बिउजी अर्को सुतिरहेकै छ जस्तो लाग्यो। मलाई म आफू 105 वर्ष कि जस्तो लाग्यो। सब थोक दुख्दैछ। मलाई यस्तो भयो कि मलाई एक कप कफीको खाँचो भयो र कोही आएर मलाई नबोलाओस् भन्ने जस्तो भयो। परमेश्वर कृपया, कृपया परमेश्वर मलाई बाधा गर्न कसैलाई नपठाउनुहोस्। र म नुहाउन भित्र पसेँ। अनि जब सावर भित्र पसेँ मैले रुमाल पनि लिएर टोयलेटको सिटमा पल्टेँ। सावर लिन उता जानु पर्थ्यो। त्यही गएँ, पानीको धारा खोलेँ, सावर लिएँ, देव पनि आयो। उसले भन्यो कि तिम्रो रुमाल किन टोयलेटको सिटमा छ? म गएँ। साँच्चै नै मैले सोचेँ कि परमेश्वर आज छैन। कृपया परमेश्वर आज होइन, किनभने तपाईँलाई थाहा छ देव इन्जिनियर हो र उसलाई सब थोक यानि कि त्यो मान्छेले बाथटबबाट कसरी निस्किनुपर्छ भन्ने सिकाउन थाल्यो। मैले बढाइ चढाइ गरेको होइन। मलाई यो कुरा असह्य भयो, किनभने मलाई कसैले यो गर त्यो गर भनेको मन पर्दैन। बाथटबबाट कसरी निस्किने भन्ने मलाई थाहा छ, धन्यवाद। मैले जीवनभर यो गर्दै आएकी हुँ। तिम्रो रुमाल त्यहाँ नराख न। मैले भने कि मैले त्यहाँ रुमाल राख्दा तिमीलाई के फरक भयो र? उसले जवाब दियो, सावर यहाँनिर छ, रुमाल त्यहाँनिर छ। तिमी सावरबाट निस्कँदा सोच्नु पर्थ्यो, अरू कसले यो सोच्न सक्थ्यो उसले बाहेक। तिमी सावरबाट बाहिर निस्कँदा जब तिमी आफ्नो रुमाल देख्ने छैनौ र सावरबाट निस्कँदा टप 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 पानी चुइनेछ। मैले भने ठिक छ, हामी दुवै बाथरुममा छौँ। र मैले फेरि सोचेँ कि परमेश्वर आज होइन। हो, हामी बीच रुमालको कुरामा विवाद भयो।
यदि तिमीले रुमाल राख्ने ठाउँ मैले जस्तै गरी बनाइदिएको भए मलाई रुमाल त्यहाँ राख्नै पर्दैन थियो। मैले त्यो रुमाल टिपेर ढोकाको अगाडि झुन्डाइदिएँ। म सावरभित्र पछि उच्च स्वरमा कराउन थालेँ, बिउजुनु भएपछि पनि सुख शान्ति पाउन सक्नुहुन्न। यस्तो सावर कसरी लिनुभएको छ? म त राम्ररी नुहाउन पनि पाउँदैन, यस्तो त्यस्तो। म त्यहाँबाट उठ्न चाहन्थेँ र कफी पिएर एक्लै बस्न चाहन्थेँ। तपाईँको विचारमा के मैले यस्तो गर्न सकुला? अह, जब तपाईँको दिन यसरी सुरु हुन्छ भने शैतानले तपाईँलाई एक्लै कहाँ छोड्छ र? तर यी सबको सुरुवात कहाँबाट हुन्छ त? यी सबको सुरु रातिबाट भएको हो, जब तपाईँ काममा नै व्यस्त हुनुहुन्थ्यो, आराम पनि गर्न पाउनु भएन, ओछ्यानमा पुगुन्जेल पनि व्यस्त रहनुभयो र मनको ढोका बन्द हुन सकेन, राम्ररी सुत्न सक्नु भएन अनि बिउजँदा थकित हुनुभयो र तपाईँले यसको दोष अरूमाथि थोपार्नुभयो। यो हाम्रो वाहियात गुण हो। मैले आफ्नो जीवनमा के पत्ता लगाएँ भने यदि म शान्त रहन्छु भने मैले जानी जानी शान्तिपूर्वक रहनुपर्छ। हामी वास्तवमा आफूलाई दुखी बनाउने छैन भनेर निर्णय गर्नुपर्नेछ र परमेश्वर बसमा हुनुहुन्छ भन्ने कुरामा साँच्चै नै विश्वास गर्नुपर्नेछ। यूहन्ना 14:27 येशू भन्नुहुन्थ्यो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। तपाईँले बाधा र उग्र बन्न रोक्नु पर्नेछ र भयभीत अनि डर छेरुवा र अस्थिर बनाउनु हुँदैन। यदि हामीले साँच्चै नै यसमा ध्यान दिन सक्यौँ भने यसले हामीलाई जिम्मेवारी दिनेछ र यसमा आफैले अभ्यास गर्नुपर्छ भन्ने बताउनेछ र हामीले निर्णय गर्नुपर्नेछ, म मेरो जीवनलाई उत्तेजित, निराशा र दुखी हुन दिन्न। पवित्र आत्माको शक्ति तपाईभित्र बास बसेर तपाईलाई जीवनमा शान्तिपूर्वक बाँच्न सक्षम बनाउनेछ, तर तपाईले जानी जानी शान्तिपूर्ण हुन सक्नुपर्छ। म फेरि फर्कने छु र तपाईहरूसित दैनिक जीवनमा कसरी सही सुरुवात गर्न सकिन्छ भन्ने बारे कुरा गर्नेछु।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।